आत्मिकी भोक र प्यास। साँच्चै तपाईँहरूमा आत्मिकी भोक र प्यास छ के तपाईँहरू मेरो जीवनमा भन्ने बारेमा चाहिँ म आज एकदमै क्लियरिटीमा राख्न चाहन्छु। यहाँले आजको देख्दै हुनुहुन्छ है, स्पिरिचुअल हङ्गर एन्ड थर्स्ट, आत्मिकी भोक र प्यास। आजको वचन चाहिँ हामीले सुन्न गइरहेका छौँ है। म यहाँ सम्पूर्णलाई आजको यो क्लासमा welcome गर्दै आजको यो क्लास सुरु गर्न म चाहन्छु। र सबैभन्दा पहिले चाहिँ हामीले इन्ट्रोडक्सनबाट चाहिँ परिचयबाट चाहिँ म राख्न चाहन्छु। यो स्पिरिचुअल हङ्गर एन्ड थर्स्ट, आत्मिक भोक र प्यासको बारेमा चाहिँ हामी सबैको जीवनमा भोक र तिर्खा हुन्छ नै, शारीरिक मात्र होइन आत्मिक रूपमा पनि। जस्तै शरीरलाई जीवित राख्नको लागि खाना र पानी चाहिन्छ, त्यसै गरी आत्मालाई जीवित र सन्तुष्ट राख्न आत्मिक पोषण चाहिन्छ। यस सन्देशमा हामी धार्मिकताको भोक र तिर्खा भन्नाले के जनाइन्छ र कसरी यसले हाम्रो आत्मिक जीवनलाई रूपान्तरण गर्छ भनेर चाहिँ हामीले आजको क्लासलाई चाहिँ सुरु गर्नेछौँ, अध्ययन गर्नेछौँ। मलाई यहाँले अनुमति दिनुभयो भने चाहिँ म यो वचनलाई चाहिँ म एकदमै सेयर गर्न चाहन्छु। आत्मिकी भोक र तिर्खाको अर्थ, the meaning of spiritual hunger and thirst है। आत्मिकी भोक र तिर्खाको अर्थ के हो भनेर चाहिँ हामीले जान्न चाह्यौँ भनेदेखिलाई चाहिँ म एउटा सर्टमा राखेको छु। आत्मिक भोक भनेको केवल शारीरिक भोक होइन, तर परमेश्वरको उपस्थितिको गहिरो चाहना हो है। यसलाई आत्मिक भोक भन्छ र यो हाम्रो आत्मालाई जीवन दिने र तृप्त पार्ने चाहना हो, जुन येशू ख्रीष्टमा मात्रै पुरा हुन्छ। अनि जुन आत्माको खाना चाहिँ हामीले हाम्रो शारीरिकबाट चाहिँ हामीले पाउँदैनौँ, हामीले गरेको हरेक कुराबाट पनि हामीले पाउँदैनौँ है। अनि आत्माको प्यास र तिर्खा मेटिनको लागि तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टमा मात्र पुरा हुन्छ। जब हामी येशू ख्रीष्टको नाममा यहाँनिर भेला भएका छौँ, सङ्गतिमा छौँ भनेदेखिलाई मलाई यो विश्वास छ कि आत्मिकी भोक र तिर्खाभित्र चाहिँ तपाईँ मैले यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँ मेरो आत्मा चाहिँ आज भरिनेछ है, ऊ तृप्त हुनेछ। त्यसैले गर्दाखेरि यो तृप्तको लागि नै यो वचन हो। र येशूले आफैलाई जीवनको रोटी भन्नुभएको छ है, जसले पाउनेलाई कहिल्यै भोक नलाग्ने र विश्वास गर्नेले कहिल्यै तिर्खा नलाग्ने है, यो छैन, तिर्खा लाग्ने छैन भनेर यूहन्ना 3:6:35 पदमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर पाउँछ है। कसैले यूहन्ना 6:35 पदलाई पढिदिनको निम्ति म आग्रह गर्दछु। यूहन्ना 6:35 पदमा यसरी लेखिएको छ, कसैले पढ्न चाहनुहुन्छ भने म समय दिन चाहन्छु हजुरलाई। ओके, म पढ्नेछु ल। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। आमेन। कति स्पिरिचुअल कुरा छ क्या यहाँनिर है। हामीलाई चाहिएको वास्तवमा चाहिँ यो हो नि त है। प्रभुले के भन्दै हुनुहुन्छ, जीवनको रोटी चाहिँ म हुँ। वास्तवमा जीवनको रोटी, जुन रोटी हामीले खान्छौँ, खाइरहेका छौँ यति बेला, त्यो जीवनको रोटी चाहिँ प्रभु हुनुहुन्छ। अहिले भर्खरले चाहिँ हामीले शारीरिक रोटी खायौँ होला, कतिजनाले, कतिवटा चाहिँ शारीरिक भोजनको अब विभिन्न प्रकारको परिकारहरू, खानाहरूको तपाईँले खानुभयो होला होइन, त्यो शरीरको लागि हो। तर आत्माको लागि चाहिँ प्रभुले भन्नुहुन्छ जीवनको रोटी चाहिँ म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन है। यो प्रभुले चाहिँ कति राम्रो अभिव्यक्ति दिनुभएको छ है। म कहाँमा आउने चाहिँ ऊ तिर्खाउने छैन, किनकि हाम्रो प्यास मेटाउनु हुने नै प्रभु येशू हुनुहुन्छ भनेर वचनले भन्दछ प्रियहरू। आमेन, हालेलुया। दाउदको भजन सङ्ग्रहमा चाहिँ तपाईँले पाउनुहुन्छ 63:1 परमेश्वरको खोजी र आत्माको तीर्थ व्यक्त गरिएको छ, जहाँ जीवन सुख भूमिमा पानीको खोजी जस्तै छ है। म यो वचनलाई पनि पढ्न चाहन्छु। 63को चाहिँ 1 पदमा लेखेको छ है, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरिमेट्छ। आमेन। यहाँनिर चाहिँ उसले नि यस्तो प्रकारको प्रार्थना गरेको छ, मेरो प्राणले चाहिँ सधैँ तपाईँको तिर्सना गर्छ, किनकि मेरो प्राण चाहिँ जसरी एउटा ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति चाहिँ तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्छ। जब चाहिँ दाउदले चाहिँ यस्तो प्रार्थना गर्दछ कि ऊ आफू कम्प्लिटली चाहिँ परमेश्वरमा सरेन्डर गरिदिन्छ उसले।
र उसले भन्छ, हे मेरो परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। उसले के भन्दैछ? तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ भनेको चाहिँ आत्माको परमेश्वर तपाईँ नै हुनुहुन्छ है। जब तपाईँले मैले पनि मेरो आत्माको परमेश्वर, मेरो आत्माको राजा, किङ अफ किङ होइन, मेरो आत्माको हिलर, सबै कुरा चाहिँ तपाईँ नै हुनुहुन्छ भनेर जब हामीले त्यसरी प्रार्थना गर्छौँ र त्यसरी खोज्छौँ भनेदेखिलाई चाहिँ प्रभुले चाहिँ हामीलाई यौना 6:35 पदमा जसरी भन्नुभयो, मकहाँमा आउने चाहिँ त्यो तिर्खाउनु छैन। म विश्वास गर्दछु तपाईँहरूमा तिर्खाउने छैन, किनकि तपाईँ र मैले सधैँ उहाँलाई खोजिरहेका हुन्छौँ। आमेन, हालेलुया। अब धार्मिकता भन्नाले के जनाउँछ? What does righteousness mean? होइन, राइचियसनेस मिन, धार्मिकताको बारेमा चाहिँ हामीले के बुझेको छौँ? धार्मिकता भनेको के हो है? धार्मिकता भनेको चाहिँ, धार्मिकता भन्नाले परमेश्वरसँगको सही सम्बन्धलाई जनाउँदछ होइन। जब हामी सम्बन्धभित्र जान्छौँ, उहाँले गरेको कार्यलाई चाहिँ हामी विश्वास गर्छौँ र सम्बन्धमा हामी बस्छौँ भनेदेखि चाहिँ we are righteousness of God in Christ भनेको चाहिँ म ख्रिस्ट येशूमा चाहिँ धर्मी छु, किनकि मेरो धार्मिकतालाई प्रभु येशूले पुरा गर्नुभयो। अब मेरो सम्बन्ध, उहाँसँगको हिँडाइ, उहाँसँगको बोलाइ, उहाँसँगको सङ्गति चाहिँ मेरो धार्मिकताको चाहिँ सम्बन्ध, अनि यो सम्बन्धले चाहिँ म धार्मिकता छु भन्ने कुरालाई चाहिँ जनाउँदछ। आमेन, हालेलुया। यो केवल बाहिरी आचरण होइन, तर हृदयको शुद्धता र परमेश्वरको इच्छामा चल्न खोज्ने जीवनशैली हो होइन। जब हामी शारीरिक रूपमा त हामी कमजोर हुन्छौँ, कहिलेकाहीँ चाहिँ हामीलाई वचन पनि सुन्न मन पर्दैन, कहिलेकाहीँ सङ्गति पनि जान मन पर्दैन होइन। तर वास्तविकता चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो विश्वासले जहिले पनि जसरी शरीरले चाहिँ खानाको तृष्णा गर्छ, आत्माले पनि परमेश्वरलाई खोजिराखेको हुन्छ। आत्मा त्यति बेला चाहिँ तृषित आत्मा त्यति बेला मात्रै ऊ फुलफिल हुन्छ भनेको चाहिँ ऊ तृप्त हुन्छ जब चाहिँ यो शरीर तपाईँ र म चाहिँ परमेश्वरको अगाडि चाहिँ हामी परमेश्वरलाई खोजिरहेका हुन्छौँ र उहाँको सम्बन्धमा चाहिँ हामीले वचन सुनिरहेका हुन्छौँ भनेदेखिलाई साँच्चै आत्मा चाहिँ के हुन्छ, तृप्त हुन थाल्छ। आमेन। हेर्नुहोस् है, यसरी हामीले आत्मालाई चाहिँ यसरी वचन दिनुपर्छ, पाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँको उपस्थितिभित्र मात्रै सम्भव छ। जसरी तपाईँ र मलाई चाहिँ कसैले नभने पनि तपाईँ र मलाई भोक लागेको हुन्छ, हामीले खानुपर्छ भन्ने हामीलाई थाहा हुन्छ होइन। भोक आएको बेलामा चाहिँ मैले खानुपर्छ, चाहे मैले बनाएर खाउँ चाहे मैले किनेर खाउँ है, हामीले खान्छौँ खानालाई। अनि त्यो खानालाई चाहिँ शारीरिक मात्रै तृप्त हुन्छ, तर आत्मा चाहिँ तृप्त हुँदैन। अब हामीले बुझ्नु पऱ्यो कि शरीरलाई चाहिँ जसरी तृप्त चाहिँदो रहेछ भनेपछि आत्मालाई पनि तृप्त चाहिँदो रहेछ भने चाहिँ मैले मेरो आत्मा चाहिँ बाँचेन भने त शरीरको के काम? शरीरले त मैले खाना खुवाउँछु, तर मेरो आत्माले खाना पाएको छैन। अनि त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध है। अनि हामीले चाहिँ शुद्ध हृदयले चाहिँ उहाँलाई खोज्नुपर्ने अनि परमेश्वरको इच्छामा चल्न खोज्ने होइन जीवनशैली। बरु म एटलिस्टमा तपाईँले के भन्नुहुन्छ, म तपाईँको इच्छा अनुसार चल्न चाहन्छु भनेर तपाईँले भन्दै हुनुहुन्छ भने पनि मलाई लाग्छ कि तपाईँ र म चाहिँ हाम्रो आत्मालाई चाहिँ समर्पण गर्दैछौँ प्रभुमा, हामी हिँड्ने कोसिस गर्दैछौँ, यो पनि एकदम राम्रो हो। अब कसरी हिँड्छौँ भन्ने कुरालाई चाहिँ उसले नै तपाईँ मलाई सिकाउनुहुन्छ अगाडि हामी हिँड्दै जाँदाखेरि होइन। हामी हिँडिरहेका छौँ, डेफिनेटली हामी बसिरहेका छैनौँ होइन। अहिले पनि हामीले सङ्गति गरिरहेका छौँ भनेदेखि चाहिँ यो सङ्गतिले तपाईँ मेरो आत्मालाई चाहिँ तृप्त बनाउँदैछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। हामी भोक र तिर्खाको प्रतीकात्मक अर्थ, the symbol meaning of hunger and thirst. यो थर्स्टमा चाहिँ भोक र तिर्खा गहिरो इच्छाको प्रतीक हुन्। जस्तै भोकले शरीरलाई बेचैन बनाउँछ होइन, भोकले चाहिँ हाम्रो शरीरलाई चाहिँ औडा बनाउँछ नि, हो मलाई त औडा चलिरहेको छ, यस्तो भएको छ मलाई भोकले होइन। त्यसै गरी आत्माले परमेश्वरको उपस्थितिको लागि तिर्सन्छ। तपाईँ मलाई कति कुरा थाहा हुँदैन, तर आत्मा जहिले पनि मलाई प्रभु चाहिन्छ, मलाई प्रभु चाहिन्छ भनिराखेको हुन्छ। अनि प्रभुको उपस्थितिमा जाँदा बिचरा आत्मा चाहिँ के हुन्छ, ऊ सुकेर बसिरहेको हुन्छ होइन। ऊ एक दिन ऊ जान्छ, एक दिन चाहिँ ऊ मर्छ। अनि आत्मा पनि मर्छ, शरीर पनि मर्छ, आत्मा पनि मर्छ, दुईटा मृत्यु है। बाइबलले हामीलाई दुईटा मृत्युको बारेमा बताएको छ नि है। त्यही भएर चाहिँ भोक र तिर्खाले चाहिँ के गर्ने रहेछ, तपाईँ मेरो गहिरो इच्छाको प्रतीक होइन, एउटा गहिरो इच्छाको प्रतीक हुन्। जस्तै भोकले शरीरलाई चाहिँ बेचैन बनाउँछ, त्यसै गरी आत्माले पनि परमेश्वरको उपस्थितिको लागि चाहिँ तिर्सन्छ। यो तपाईँ मैले बुझ्नु पर्यो कि मेरो आत्मा चाहिँ जहिले पनि आत्मिक भोक, उसलाई आत्मिक खानाको चाहिँ जरुरी छ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले बुझ्नु पर्यो प्रियहरू। आमेन। अनि अहिले चाहिँ तपाईँ र मेरो आत्मा चाहिँ यति धेरै रमाउँदैछ, किनकि हामीले आत्माको बारेमा कुरा गर्दै गर्दाखेरि भित्री आत्मा चाहिँ त्यो के हुँदैछ, फुरुङ्ग हुँदैछ प्रियहरू। आमेन। मलाई चाहिँ त्यस्तो अनुभूति हुँदैछ। हालेलुया, ग्लोरी टु गड। दाउदले भजन सङ्ग्रह 42:1 पदमा यसरी लेख्छन्, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आमेन। एउटा हरिणले चाहिँ खोलाको पानी है कति तिर्खाउँदाखेरि ऊ चाहिँ अब उसको शत्रु चाहिँ उसलाई पछ्याउँदै गरेको छ भने उसलाई पानीको चाहिँ यति तृष्णा हुन्छ नि, ऊ पानीले पिउनको लागि चाहिँ ऊ जस्तो हदसम्म पनि उसले गर्न सक्छ प्रियहरू, उसलाई यति तिर्खा लाग्छ है। त्यसरी नै उसले एउटा उदाहरण दिएको छ हरिणलाई, र त्यो उदाहरणसहित आफ्नो आत्मालाई चाहिँ उसले के भन्दैछ, हे परमेश्वर मेरो प्राणले पनि तपाईँको तृष्णा गर्दछ। जसरी दाउदको प्राणलाई चाहिँ आत्माको के अरे पवित्र आत्माको अथवा परमेश्वरको तृष्णा उसले गर्दछ भनेदेखिलाई तपाईँ मेरो आत्मा पनि त त्यही नै हो नि त। दाउदको आत्मा र तपाईँको आत्मा, तपाईँ र मेरो आत्मा फरक हो र होइन नि, एउटै हो नि आत्मा त होइन। पवित्र आत्मा एउटै हुनुहुन्छ। तपाईँ र म चाहिँ आत्मा हामी चाहिँ हाम्रो सबै कुराहरू फरक भयो भने चाहिने कुराहरू खाने कुराहरू त प्रभुको वचन चाहिएला नि होइन। त्यसरी नै तपाईँले मैले त्यही नै भन्न सक्छु कि हे मेरो प्राण तैँले चाहिँ परमेश्वरको चाह गर होइन, परमेश्वरको चाह गर र परमेश्वरले तँलाई तृप्त बनाउनुहुन्छ। जब हामीले भन्दै गर्छौँ उसले त चाह गर्छ नि, अनि जब हामीले भन्छौँ उसले त्यसो चाह गर्छौँ भने चाहिँ हामीले आत्मालाई चाहिँ अलाउ गरेका हुन्छौँ। हामीले चाहिँ प्रभुको अगाडि जब हामी प्रार्थनामा बस्छौँ त्यति बेला चाहिँ त्यो आत्मा चाहिँ भरिराखेको हुन्छ। प्रियहरू, हामीलाई थाहा नै हुँदैन कतिपटक चाहिँ हाम्रो आत्मा भरिएको छ या छैन, तर त्यति बेला मात्रै आत्माले थाहा पाउँछ जब चाहिँ हामी सही तरिकाले चाहिँ आत्मिक तौरमा चाहिँ ऊ सन्तुष्टि कुराहरू चाहिँ जब उसको देखा पर्न थाल्छ नि, त्यो शरीरमा देखा पर्न थाल्छ होइन। आत्माभित्रको कुराहरू जहिले पनि बाहिर निस्किन्छै निस्किन्छ होइन। अनि भित्रबाट चाहिँ बनिएको छ भने बाहिरको बनावटहरू चाहिँ अटोमेटिकली नै बनिन थाल्छ प्रियहरू। तर हामीलाई बनिनु पर्ने भित्रबाट हो, तर हामी बाहिरबाट बनिन चाहन्छौँ। बाहिरबाट बनिँदै गर्दाखेरि चाहिँ हामी कोचिन्छौँ, हामी भाँचिन्छौँ, हामी सखाप हुन्छौँ, हामीलाई गाह्रो हुन्छ, स्ट्रगल गर्नुपर्ने हुन्छ, कति धेरै गाह्रो छ प्रियहरू है। त्यसैले गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामीले रोज्नुपर्ने प्राणको तृष्णाको कुराहरू छ। आमेन। ओके, अब परिणाम र सन्तुष्टि, ब्लेसिङ अफ सेटिस्फ्याक्सन, मत्ती 5:6 पदमा यसरी तपाईँ मैले पाउँदछौँ। म मत्ती 5 पदलाई पनि एकचोटि पढ्नको लागि म आग्रह गर्दछु, अथवा मैले बाइबल म यता यसबाट चाहिँ हेर्न चाहन्छु, मेरो ट्याबबाट चाहिँ म यसलाई पढ्न चाहन्छु। मत्ती 5:6 पद।
म पढिदिउँ।
ओके, हजुर पढिदिनुहोस्।
हुन्छ, यहाँ 5:6 यस्तो लेखेको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। आमेन।
आमेन है। प्रभुले चाहिँ यो डाँडाको उपदेशमा तपाईँले पाउनुहुन्छ। यो डाँडाको उपदेशमा प्रभुले चाहिँ यस्तो मिठो त्यो भिडलाई देखेर उहाँ डाँडामा उक्लिनुहुन्छ अनि त्यहाँ बस्नुभएका चेलाहरू उहाँ कहाँ आएका हुन्छन् अनि उहाँले चाहिँ मुख खोल्नुहुन्छ अनि शिक्षा दिन थाल्नुहुन्छ कि। अनि उहाँले चाहिँ शिक्षा दिँदै गर्दाखेरि चाहिँ धन्य आत्मा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर भन्नुहुन्छ है। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। वास्तवमा तृप्त हुनेहरू चाहिँ परमेश्वरले चाहिँ ती व्यक्तिहरूलाई बोलाउँदै हुनुहुन्छ जसले आत्मिक तौरमा चाहिँ उनीहरू मरेका छन् है। त्यसले गर्दाखेरि हामी आत्मिक प्राणी हो। आत्मिक प्राणी भएको हुनाले चाहिँ म अति धेरै चाहिँ म स्पिरिचुअल कुरामा चाहिँ धेरै मलाई बोल्न मनपर्छ। त्यसले गर्दा कतिजना चाहिँ प्रियहरू मैले चाहिँ आत्मिक कुराहरू गर्दै गर्दाखेरि चाहिँ शरीरको कुराहरूसँग आत्मिक कुराहरू मिल्दै मिल्दैन अनि कति बेला कतिपटक चाहिँ तपाईँहरू म कनेक्टेड चाहिँ नहुन सक्छौँ, तर वास्तविकता चाहिँ फेरि आत्मिक कुरा नै सत्य हो भन्न चाहिँ हामीले सक्छौँ। किनकि यहाँ पनि प्रभुले त्यही नै भन्नुभएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू है, कि किनभने तिनीहरू तृप्त हुनेछन्। तृप्त त्यो व्यक्तिहरू हुनेछन् जब हामी भोकाउँछौँ है, जब हामी चाहिँ आत्मिक प्यासको निम्ति चाहिँ प्रभुलाई खोज्छौँ। जसरी अघि दाउदले मेरो प्राणले चाहिँ सधैँ तपाईँलाई खोज्छ, हरिणले पानीलाई खोजे जस्तै भनिकन चाहिँ जब हामीले प्रार्थना गर्छौँ भन्छौँ त्यो कुरालाई, अनि त्यति बेला चाहिँ हामी तृप्त हुन्छौँ भन्ने कुरा पनि यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ प्रियहरू है। त्यसैले गर्दाखेरि चाहिँ प्रियहरू आज तपाईँहरूमा चाहिँ भोकाउने कुराहरूमा पक्का पनि हाम्रो आत्मिकी एरिया चाहिँ, हाम्रो आत्मिक एरियाहरू चाहिँ मरेको चाहिँ हुनु हुँदैन है। हाम्रो आत्मिक एरियाहरू चाहिँ एकदमै ब्लेसिङ हुनुपर्छ। जति हामी आत्मामा चाहिँ बढ्छौँ नि त्यति चाहिँ तपाईँको शरीरमा देखा पर्न थाल्छ, त्यति हामी चङ्गाई हुन्छौँ, त्यति हामी चाहिँ स्फूर्ति हुन्छौँ होइन, त्यति हामीलाई चाहिँ मजा लाग्छ प्रियहरू। हालेलुया। सबैजनाले भन्नुहोस् आमेन। यो मत्ती 5:6 पद चाहिँ तपाईँ मेरो जीवनमा पुरा भएको होस्। आमेन, हालेलुया, आमेन, ग्लोरी टु गड।
आमेन।
यो सन्तुष्टि यो संसारको अस्थायी खुसी होइन, तर अनन्त शान्ति र आत्मिक परिपूर्णता हो होइन। जुन सन्तुष्टिको बारेमा प्रभुले यहाँनिर भन्नुभयो कि तिनीहरूको तृप्त हुनेछन्, तर यो तृप्त चाहिँ एकचोटि तृप्त भएर फेरि भोगाउने भनेको होइन। हामी संसारमा छौँ तर शरीरमा खाने खाएको कुरा आज बिहान खान्छ भनेपछि फेरि बेलुका पनि हामीलाई खाना खानुपर्छ, फेरि एकैछिनपछि नै खाना खानुपर्छ होइन। हामीले दिनमा 3 पटक खाना खानुपर्ने हुन्छ, अथवा कतिजनामा त 4 पटक पनि खाना खान्छौँ है। तर जुन खानाको बारेमा चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ नि, यो खाना चाहिँ आत्मिक खाना हो। यो खानामा चाहिँ आत्मिक खानाले चाहिँ तपाईँले मलाई सन्तुष्टि बनाउँदछ। आमेन। अब यहाँ हुरी र हावा लागेको जस्तो मलाई फिल भइरहेको छ, बत्ती जाने सम्भावना हुन्छ, मलाई छिटो छिटो गर्न चाहन्छु। परमेश्वरले हामीलाई निःशुल्क जीवनको पानी र जीवनको रोटी दिनुहुन्छ। निःशुल्क के, कुनै शुल्क लाग्दैन, यो निःशुल्क हो, जसले हाम्रो आत्मिक भोक र तिर्खा पूर्ण गर्दछ। यशैया 55:1 पदलाई पढिदिनुहोस् है। यशैया
हुन्छ, 55:1मा यस्तो लेखेको छ, हे सबै तिर्खाउने हो आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपैयाँ नहुनेले पनि आओ र किनेर खाओ, आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन।
आमेन है। प्रभुले चाहिँ यहाँ आत्मिक कुरासँग जोड्नु भएको छ है, चाहे त्यो दाखमती होस्, चाहे त्यो दुध होस् होइन है। तिमीहरू आओ, एटलिस्ट आओ, मेरो अगाडि आओ, जसको निःशुल्कमा तिमीलाई दिनेछु। प्रकाशको 21:6 पदमा पनि हामीले त्यही कुरालाई पाउँदछौँ। त्यहाँनिर चाहिँ 21:6 पदमा यसरी लेखेको छ, उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ, तिर्खाउनेहरूलाई जीवनका पानीको फोहाराबाट म सित्तैमा दिनेछु। आमेन। हेर्नुहोस् है, किनकि आदि र अन्त्य चाहिँ उहाँ नै हुनुहुन्छ, अल्फा र ओमेगा पनि उहाँ नै हुनुहुन्छ प्रियहरू। अनि तिर्खाउनेहरूलाई चाहिँ जीवनको पानीको फोहारबाट म सित्तैमा दिनेछु है। हालेलुया। जति बेला चाहिँ मोशाको पालामा पहराबाट चाहिँ प्रभुले पानी निकालेर चाहिँ होइन तृप्त बनाउनु भएको थियो, त्यति बेला उनीहरूलाई चाहिँ पानीको खाँचो थियो है। अनि त्यो पानीको खाँचोको सहित उनीहरू चाहिँ आत्मामा पनि तृप्त हुन्थे प्रियहरू। अनि त्यो कुराले चाहिँ जब प्रभुले कुनै पनि कुरा चाहिँ दिनुहुन्छ नि, त्यो चाहिँ है उसले आत्मासम्मकै तृप्त हुने तरिकाले चाहिँ प्रभुले प्रोभाइडेड गर्नुहुन्थ्यो। हालेलुया। त्यसैले गर्दाखेरि आज तपाईँले मलाई चाहिने चाहिँ कुरा के हो भन्दा साँचो चाहिँ प्रभु नै हुन्छ। जब यति धेरै एभिडेन्सहरूलाई चाहिँ हामीले सुनेका छौँ, पढेका छौँ है, तर मलाई विश्वास छ यो वचनबाट चाहिँ हामीले आज साँच्चै हाम्रो आत्मिक भोक र प्यास जुन हामीले प्रभुमा राख्छौँ, हामी तृप्त हुनेछौँ। अनि यो चाहिँ रियल हो, यो चाहिँ सत्य हो, यो प्रभुको आज्ञा हो। अनि उहाँले भन्नुभएको छ तिर्काउनेहरूलाई चाहिँ तपाईँले मलाई प्रभुले बोलाउनु भएको छ। धन्य हो तिर्खाउनेहरू, धार्मिकतामा भोकाउनेहरू हो, धार्मिकताको खोजी गर्नेहरू हो, उनीहरू चाहिँ तृप्त हुनेछन्, तिनीहरू चाहिँ धार्मिकताभित्र हुनेछन्। आमेन। त्यसैले गर्दाखेरि हामीले यो वचनबाट पनि हामीले आत्मिक भोक र तिर्खा चाहिँ पुरा गर्दछ भन्ने कुरालाई बुझ्न सक्दछौँ। कसरी आत्मिक भोक र तिर्खा विकास गर्ने, यसलाई चाहिँ कसरी how to develop spiritual hunger and thirst, यसको विकास चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामीले नियमित प्रार्थना र बाइबल अध्ययन गर्नु पर्यो। अनि दोस्रो कुरा आत्मा परिपक्वता बनाउने सङ्गति र मण्डलीमा सहभागिता हुनु पर्यो। अहिले तपाईँले चाहिँ यस्तो आत्मिक मण्डलीमा तपाईँ सहभागिता हुनुहुन्छ, तपाईँ यहाँ कतिजना मान्छेलाई हेरेर सहभागिता नहुनुहोस्। आज चाहिँ तपाईँले चाहिँ जुन वचनलाई सुन्दै हुनुहुन्छ नि, तपाईँ यो वचन हेरेर तपाईँ सहभागिता हुनुभएको छ। त्यसो भने चाहिँ तपाईँ के हुँदै गर्नुहुन्छ, तपाईँको आत्मिक विकास हुँदैछ, हङ्गर चाहिँ र स्पिरिचुअल चाहिँ तपाईँहरूको बढ्दैछ प्रियहरू। आमेन। र आत्मा परिपक्व बनाउने सङ्गति र मण्डलीमा तपाईँहरूमा छौँ, त्यसैले चाहिँ हाम्रो विकास हुँदैछ। अनि तेस्रो कुरा परमेश्वरको इच्छामा चल्ने प्रयास र आत्माको आलोचना, आत्माको बारेमा चाहिँ बढी मात्रामा चाहिँ कुराकानी गर्ने, आत्माको बारेमा चाहिँ खोजी नीति गर्ने, आत्माको बारेमा चाहिँ चर्चा परिचर्चा गर्ने होइन।
हामी आलोचना गर्छौँ भने चाहिँ मानिसहरूको आलोचना गरेर चाहिँ हामी आफै के गर्छौँ, दोषी ठहरिन्छौँ, हामी दूषित हुन पुग्छौँ। तर आत्माको चर्चा गर्छौँ भनेदेखि नि प्रियहरू, त्यति बेला चाहिँ हामीले चाहिँ प्रभुको खोजी गरिरहेका हुन्छौँ। आत्माको चर्चा गर्ने मान्छे धेरै कम छ, तर शारीरिक रूपमा चर्चा गर्ने मान्छे धेरै छ, होइन? तर आत्माको चर्चा गऱ्यो भने नि हामी कसैलाई पनि ठोसाउन सक्दैनौँ, दोष दिन पनि सक्दैनौँ, किनकि आत्माबाट हेऱ्यो भने सबै मान्छेलाई प्रभुको वचन चाहिन्छ। अनि सबैजना प्रभुको अगाडि चाहिँ बराबर हो भन्ने कुरालाई उसले बुझ्छ। अनि को ठुलो त्यो सानो भन्ने कुरा नै आउँदैन। अनि कसरी उसले होच्याउन सक्छ, कसरी उसलाई गाली गर्न सक्छ, कसरी उसलाई नराम्रो भन्न सक्छ, सक्दै सक्दैन। त्यही भएर तपाईँ मेरो आलोचना गर्नु छ भनेदेखिलाई चाहिँ हामी आत्मिक आलोचनाहरू गरौँ। आमेन, आमेन, हालेलुया। अनि फोर्थमा परमेश्वरको वचनलाई खोज्नु र त्यसमा वृद्धि पाउनु, वृद्धि हुनु। 1 पत्रुस 2:2 पदलाई पनि हामीले एकचोटि हेरौँ। 1 पत्रुस 2:2 पदलाई, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध र आत्मिक दुधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। हामी चाहिँ एउटा दुधे बालक जस्तै सिक्दै गरिरहेका प्रभुको अगाडि चाहिँ हामी एउटा साना बालकहरू हौँ। तर प्रभुले चाहिँ बालकहरूलाई चाहिँ बोलाउँदै बोलाउनुहुन्छ अनि तृप्त बनाउँदै लिटो खाने, होइन, कडा खाना खाने, हड्डी चपाउन सक्ने बनाउनुहुन्छ। अनि यो चाहिँ प्रभुको इच्छा हो तपाईँहरूमा प्रति प्रियहरू। आमेन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूमा खालि दुधे बालक मात्रै भएर नबसौँ, अब तपाईँहरूमा चाहिँ हड्डी खाने हुनेछौँ। अब हामीले ब्याक टु ब्याक सिकिरहेका छौँ है। हामी एक दिन चाहिँ यस्तो प्रार्थना गर्नेछौँ कि हामी चाहिँ सबैजनाले चाहिँ एउटा प्रश्नोत्तर गर्नेछौँ। त्यति बेला चाहिँ हामीले चाहिँ आफ्ना गहिरा गहिरा गुप्त कुराहरू, जति कुराहरू हामीले सिकेका छौँ त्यो कुराहरूलाई चाहिँ हामीले सेयर गर्नेछौँ है। अनि त्यति बेला हाम्रो प्रार्थना पनि हामीले गर्नेछौँ प्रियहरू। मलाई लाग्छ कि प्रभु कति महिमित हुनुहुन्छ त्यति बेला। हामी जहिले पनि तपाईँले चाहिँ सुनेको क्लासहरूलाई दोहोऱ्याइ तेह्रै सुन्नुहोस्, होइन? अनि यसलाई तपाईँले आफ्नो नोटबुकमा पनि तपाईँले राख्नुहोस्। तपाईँले यस जसरी चाहिँ मैले यहाँनिर तपाईँहरूको अगाडि राखेको छु यसरी नै तपाईँले अरूलाई वचन बाँड्नुहोस् प्रियहरू, केही फरक पर्दैन। तपाईँले चाहिँ जस्तो सुन्नुभयो, जसरी तपाईँले बुझ्नुभयो, अझै डिपली तपाईँलाई प्रभुले अझै बुझाउनुहुन्छ भने पनि it is fine, होइन? तपाईँले चाहिँ बाँड्नुहोस्। आमेन, हालेलुया। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब निष्कर्षमा धार्मिकताको भोक र तिर्खा राख्ने मानिसहरूलाई येशूले धन्य भन्नुहुन्छ। भर्खरै हामीले पढ्यौँ है जुन डाँडाको उपदेशमा। आज हामीले हाम्रो जीवनलाई मूल्याङ्कन गर्नुपर्छ, के हाम्रो आत्मा परमेश्वरप्रति तिर्सिरहेको छ अथवा छैन। यदि छ भने उहाँले हामीलाई सन्तुष्टि दिनुहुन्छ, आशिष दिनुहुन्छ, अनन्त जीवनमा सहभागी बनाउनुहुन्छ। संसारका चाँडै सकिने चिजहरूमा होइन, तर येशूमा हाम्रो भोक र तिर्खा मेटिदिनु हुनेछ है। हाम्रो जुन तिर्खा साँच्चै हामीले प्रभु राखेको छ भने चाहिँ सधैँको निम्ति त्यो तिर्खा र भोकलाई मेटिदिनु हुनेछ है। हामी कति धेरै शरीरको लागि चाहिँ हामी भोलि के खाने, पर्सि के खाने, के लाउने भनेर हामी कति धेरै मेहनत गरेका हुन्छौँ। यो मेहनत चाहिँ जबसम्म प्राण छ तबसम्म यो चलि नै राख्छ, यो कहिले पनि सिद्धिन प्रियहरू। तर प्रभुले यस्तो एउटा तृप्तको कुरा गर्नुभएको छ नि, त्यो चाहिँ कहिले पनि सिद्धिने छैन, होइन? जुन तिर्खा र जुन भोक चाहिँ तिमीले म प्रति राख्छौ र म तिमीलाई जब दिन्छु नि, अनि त्यो तिर्खा तिमीलाई फेरि लाग्ने छैन है। हामी जब एक दिन परमेश्वरसँग हुँदै गर्दाखेरि चाहिँ हामी कहिले नै यसरी मेहनत गर्नु पर्दैन। हामीलाई प्रभुको अगाडि चाहिँ हामी परमेश्वरसँग हुँदै गर्दाखेरि चाहिँ हामीलाई तिर्खा र भोक भन्ने नै त्यहाँ हुँदैन। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ त्यो तृप्त र त्यसको लागि हामी बनिएको वास्तवमा। तर अहिलेलाई ठिकै छ, अहिले हामीले एक्सपेरिमेन्ट गरिरहेका छौँ। हामीलाई प्रभुले पृथ्वीमा के कुराहरू गर्नको लागि पठाउनु भएको छ, हामी खाउँ रमाउँ, होइन? तर त्यसैमा नभुलाउँ, त्यहीमै नरमाउँ, त्यही कुरा नै सत्य हो, यही नै सबै थोक हो भनेर चाहिँ त्यसैमा चाहिँ विलिन नहौँ हामीहरू। तर त्योभन्दा नि अझ उत्तम कुरा, उत्तम भोजन चाहिँ यो भोजन हो जुन भोजनलाई चाहिँ अहिले हामीले खाइरहेका छौँ, सुनिरहेका छौँ। आमेन, हालेलुया। त्यसपछि जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। यर्मिया 29:13 पदमा प्रभुले भन्नुहुन्छ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि नि, साँच्चै हामीले चाहिँ उहाँलाई खोज्यो भने चाहिँ हामीले पाउन सक्ने रहेछौँ नि त, होइन? उहाँ धेरै टाढा हुनुहुन्न, हामीसँगै हुनुहुन्छ। तिमीले चाहिँ हृदयदेखि मलाई खोज्यौ भने चाहिँ तिमीले मलाई भेटाउँछौ भनेको मतलब तिम्रो हृदयमा म छु, तिमीले तिम्रो हृदयबाट तिमीले मलाई खोज, म त्यही नै छु, म टाढा गएको छैन। हेर्नुहोस् है, यहाँबाट पनि प्रभुले हामीलाई चाहिँ प्रमिस गर्नुभएको छ, तिमीले चाहिँ मलाई भेटाउनेछौ। आज हामीलाई चाहिएको प्रभु हो नि, होइन? सबैजना भन्नुहोस् न, प्रभु मलाई तपाईँ चाहिएको हो भनिकन, होइन? मोसाले पनि त्यही भन्यो, जब तपाईँ जानुहुन्न भनेदेखि प्रभु म पनि जाँदिनँ, होइन? अब प्रभुले चाहिँ मोसालाई प्रभुले भन्नुभएको थियो, तिम्रो साथमा चाहिँ म एउटा स्वर्गदूतलाई पठाउनेछु, उहाँले तिमीलाई सहायता गर्नुहुनेछ, उहाँले लिड गर्नुहुनेछ, तिमीलाई बाटो देखाउनुहुनेछ, तर म जान्न मोसा। प्रभुले भन्नुभयो, प्रभु तपाईँ जान्नुहुन्न? न जान्न। त्यसो भने म पनि जान्न प्रभु, तपाईँको उपस्थिति मसँग भएन भने चाहिँ म जाँदिनँ। तपाईँ र म पनि त्यही हो प्रिय प्रभु, तपाईँ मेरो हरेक तीर्थमा तपाईँ हुनुहुन्छ। जब म अगाडि आउँछु म तपाईँलाई नै चाहन्छु, मेरो चाहना चाहिँ तपाईँ हो। अनि उहाँले चाहिँ हुन्न भनेर भन्नुहुन्न प्रिय। आमेन। त्यसपछि मोसाले त्यो भनेपछि प्रभुले चाहिँ नाइ नै मोसा, मैले जे बोलेँ त्यो नै भनेर भन्नुभएन कि प्रभुले एउटा यस्तो चिजलाई राखिदिनुहुन्छ जुन कुरामा चाहिँ हाम्रो निम्ति चाहिँ उहाँले तृप्तको ठाउँमा नै पुर्याउनुहुन्छ। प्रभुले पनि, प्रभुको पनि इच्छा थियो मलाई यसरी नै यसले खोजोस् भन्ने इच्छा थियो प्रभु, नभन्दै मोसाले त्यसरी नै खोजे होइन। हामी हुन्थ्यो भने हुन्छ प्रभु तपाईँ त्यहीँ बस्दै गर्नुहोस्, तपाईँ आराम गर्दै गर्नुहोस्, ठिक छ, जसरी पनि हामी त्यहाँ पुग्ने ठाउँ नै हो, स्वर्गदूत दिनुभएको छ, जसरी नै अब हेल्प गर्ने स्वर्गदूतले नै हेल्प तपाईँले गरेर त्यही गर्ने हो होइन, हामीलाई केही फरक पर्दैन भन्थ्यो होला होइन। कहिलेकाहीँ चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ हामीले गरेका हुन्छौँ नि त, तर त्यस्तो होइन फेरि। प्रभुलाई नै भन्नुहोस्, प्रभु तपाईँ बिना त म त केही होइन, मलाई तपाईँ नै चाहिन्छ। आमेन। परमेश्वरको वचन र प्रेमले तृप्ति हुनु जरुरी छ। परमेश्वरले हामीलाई निःशुल्क जीवनको पानी र जीवनको रोटी दिनुहुन्छ र जसले हाम्रो आत्मिक भोक र तिर्खा पूर्ण गर्दछ। भर्खरै हामीले यशैया 55:1 र प्रकाश 21:6 पदमा पढ्यौँ। अनि उहाँले हामीलाई चाहिँ वचन दिनुभएको छ, उहाँ चाहिँ अल्फा र ओमेगा, आदि र अन्त्य म नै हुँ। अनि सबै कुरा चाहिँ यो वचनबाट चाहिँ उहाँले हामीलाई पूर्णतामा उहाँले हामीलाई सिकाउनु भएको छ, पूर्णताको लागि चाहिँ बोल्नु भएको छ। त्यसैले चाहिँ यो वचनबाट नै आजको यो क्लास पनि पूर्णतामा बितेको होस्, पूर्णतामा तपाईँले बुझ्नुभएको हो भन्ने कुरालाई चाहिँ म विश्वास गर्दछु। आमेन, हालेलुया। हुन्छ, धेरै धेरै धन्यवाद छ। यति भन्दै म यहाँलाई स्यालोम भन्न चाहन्छु। र आजको चाहिँ यो प्रार्थनाले तपाईँले केही न केही कुरालाई बुझ्नुभयो भने मलाई लाग्छ, मलाई विश्वास छ। र म आज।